हेलो साथीहरू, गुड मर्निङ फ्रम तालचोक। यसलाई हामी भन्छौँ Talchowk. Welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आज हामी अहिले तालचोकबाट माथितिर लाग्दैछौँ बेगनास ताल। टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ। टाइम अपडेट it's 8:27, 8 बजेर 27 मिनट गएको छ। यो बाटो चाहिँ अलिअलि भत्किएको रहेछ। तपाईँहरू पनि बेगनास ताल आउँदै हुनुहुन्छ भने पहिले तालचोकबाट सिधै माथि सरर यही बाटो अगाडि बढ्नुपर्ने हुन्छ। बेगनास ताल नेपालकै तेस्रो ठुलो ताल हो, फ्रेस वाटर लेक। पोखराको दोस्रो ठुलो, फेवा ताल पछिको। हेरौँ हामी कतिको एक्सप्लोर गर्न सक्छौँ बेगनास ताललाई। दुईजना छौँ। बिहानैको समयमा शीतल हुन्छ भनेर पोखरामा घाम चर्किसक्यो, काठमाडौँभन्दा धेरै गर्मी छ। तपाईँहरू बेगनास ताल आउन चाहनुहुन्छ भने गाडीमा पोखराको जुनसुकै सिटीबाट हामी गाडी पाउन सक्छौँ। नभए तपाईँहरू तालचोक, यसको जक्सन भनेको पृथ्वी राजमार्गको तालचोक, त्यहाँबाट पनि मजाले गाडीमा आउन सकिन्छ। धेरै छैन, तालचोकबाट 4-5 किलोमिटर माथि हो। बेगनास ताल फ्रेस वाटर लेक हो। यो चाहिँ पहिले सानो थियो, पछि 2044 सालमा यसलाई तल ड्याम बाँधेर एक्सपान्सन गरिएको हो र त्यो तालको पानी चाहिँ इरिगेसन र फिसको प्रडक्सनका लागि, माछा पालनका लागि प्रयोग गरिने गरेको हो। आइसक्यौँ हामी बेगनास ताल। यताबाट गएर पार्किङ गरे पनि हुने हो। सिधै जाउँ, यहाँबाट लेफ्ट लिएर गइदिउँ। पोखरा 31मा पर्दो रहेछ। हामी हिजो राति चाहिँ उता तलबाट लेकमा गएर मजाले बसेर गिटारमा गीत सुनेर रमाइलो गरेका थियौँ सुनिल दाईसँग। We are heading to बेगनास ताल। दाई भाउजू पनि आउँदै हुनुहुन्छ। Let's meet Shashwat Swati here. ठिक छ? दाई भाउजू आइसक्नुभयो होइन, अब चाहिँ हामी बोटिङ गर्छौँ। अब हाम्रो बोटिङ सुरु। म खिच्छु है अङ्कल, गाह्रो पर्दैन नि।
लु अगाडि गएर बस्नु तपाईँ, बिचमा दुईजना बस्नु,
ए च्याडियो ल। आइए
यसमा दुईजना बस्ने, यसमा एकजना बस्नु भयो।
यसैमा दुईजना बस्ने एकै ठाउँमा।
त गाह्रो होला नि।
यता फर्किने, यता
उता फर्किने
फर्किन मिल्ला नि अहिले बिचमा नि।
मिल्छ।
सासो डराइसक्यो है, सासो डराइसक्यो।
तिनवटा।
टिकट टिकट ल्याउनु न, म सुइकाइदिनु ल्याउनु। ए 1 hour 700, चारजना। Bye bye. दाइ हो डराएको।
निकै बोट्नुभयो क्या एक्लै।
हो क्या, म बोटा एक्लै हुन्थ्यो, पौडी खेल्थेँ।
यो वर्ल्डकै, ए वर्ल्डको नेपालको थर्ड लार्जेस्ट लेक हो क्या।
फर्स्ट रारा,
यो चाहिँ हो।
First Rara, second Phewa, third Begnas.
second अनि रूपा कतातिर पर्छ?
रूपा अलि अगाडि गएपछि डाँडो देखिन्छ, त्यो डाँडोभन्दा उतापट्टि।
यतापट्टिको साइडमा हो त्यो झोलुङ्गे पुल भएको।
यता
अँ
झलुङ्गे पुल भएको रूपा लेकमाथि हो।
हजुर।
ओके।
बिचमा सासो।
भाउजूलाई त भाउजूलाई कति मोटी देखियो।
अनि यतातिर त खिच्छ भित्र, पछाडि ब्याक क्यामेरा यसको
फर्काउनु।
गोप्रो फर्काउने हो। त्यो के भयो, कहाँ गयो?
हामी अहिले बेगनास तालमा बोटिङ गरिरहेका छौँ। यहाँ हुनुहुन्छ भाउजू, दाई, सासु अनि हाम्रो अङ्कलको नाम रविन्द्र अङ्कल हुनुहुन्छ। अब लगभग हामी बिचतिर आइसक्यौँ। पुग्दै पुग्दै भन्नु रमाइलो पनि ल्याउनु पर्छ। त्यस्तो ल्याउनु पर्छ यहाँ। फेवा तालको भन्दा टोटल्ली डिफ्रेन्ट ल्याउनु पर्छ। उही गरेर त त्यहाँ भइहाल्छ, यहाँ कहाँ आउँछ मान्छे।
डुङ्गा चल्यो भने त हुन्छ कि।
शाश्वत,
हजुर
के भइरहेछ कुराकानी? चिलपारा
एकदम
अवस्था भाउजू,
मजा छ हजुर। ए म त मोटाएर कहिले नलागेको जिउ अहिले लगाइरहेछ।
भाउजूलाई लाइफ ज्याकेट ठुलो भयो।
यहाँ के
कित्तिको हुआ
उहाँ हुनुहुन्छ, उहाँ
हाम्रो चालक दलको
नयाँ सदस्य।
नयाँ सदस्य।
दाइ भन्नुहोस् भन्नुहोस्, बताइदिनुहोस् यसको बारेमा।
यो जलकुम्भी यो तालहरूलाई चाहिँ एकदम फोहोर गराउने चिज यही हो, एकदम कुरूप बनाउँछ। यहाँ अलिअलि देखिन थालेछ। यो रेनी सिजनमा चाहिँ एकदम धेरै देखिन्छ। अहिले चाहिँ अब रेनी सिजन नभए पनि अहिले चाहिँ अलिअलि देखिरहेको रहेछ। यसको प्रकोप चाहिँ यो बेगनास तालमा भन्दा फेवातालमा चाहिँ एकदम बढी छ।
Thank you, thank you. हाम्रो 1 घन्टाको बोटिङ अब सकिन लाग्यो होइन त। अङ्कलको नाम फेरि बिर्सेँ मैले, रविन्द्र है। रविन्द्र अङ्कललाई धेरै धेरै धन्यवाद। यहीँबाट उता पारी टुँडा हुनुहुन्छ।
यहाँ आउँदाखेरिमा चाहिँ बोट नम्बर 186 कन्ट्याक्ट गरेर आउनु होला।
पालो अनुसार हुँदो रहेछ यहाँ, कन्ट्याक्ट गर्न नपाइने रहेछ।
पालो अनुसार काउन्टरमा 1 घन्टा बस्नु आउँछ, त्यो उसको भाग्य हो। 1 घन्टा बस्यो भने चित्त बुझाउँछ।
यस,
हजुर गयो गयो। धेरै उता लैजा पनि फुत्किएला फेरि
नडराउनु न, ठोकिँदैन, यति त तान्नुपर्छ।
होइन।
यो चाहिँ मेरो पहिलो भिडियो, दक्षिणकालीको भिडियोमा पनि देखाएको थिएँ। अहिले यो हाम्रो सम्पदाहरूको चाहिँ स्क्यान गरेर हेर्नुहोस्, यसको बारेमा थप भनेर क्युआर राखेको रहेछ। निकै इन्ट्रेस्टिङ लाग्यो। अब हामी बेगनास तालबाट जान लागिरहेका छौँ। सकियो हाम्रो बोटिङ, गर्मी छ धेरै। त्यही नै हो आजको भिडियो। आजको भिडियो यही नै भयो। बेगनास ताल पछाडि बोटिङ गरियो, लास्टै मजा आयो, रमाइलो आयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।